अमेरिकामा छोराको हातबाट आमासहित दुईको ज्यान गयो। अमेरिकाको मेन राज्यमा एक हृदय विदारक घटना घटेको छ, जहाँ एक युवकले आफ्नै आमालाई गोली हानी हत्या गरेका छन्। उक्त गोलीकाण्डमा युवककी आमा र अर्की एक महिलाको ज्यान गएको छ भने दुई अन्य व्यक्ति घाइते भएका छन्। प्रहरीका अनुसार 29 वर्षीय जेम्स डेभिस तृतीयले आफ्नी आमा 47 वर्षीय क्रिस्टिन स्मिथलाई चलिरहेको कारभित्रै गोली हानी हत्या गरे। त्यसपछि उनी कारबाट निस्किएर सडकमा दौडिरहेका सवारीहरूलाई निशाना बनाउन थाले। त्यही क्रममा 53 वर्षीय क्याथरिन विलियम्स, जो आफ्नो कार चलाउँदै थिइन्, उनको समेत गोली लागेर घटनास्थलमै ज्यान गएको बताइएको छ। यस अन्धाधुन्द गोलीकाण्डमा छुट्टा छुट्टै सवारी साधनमा रहेका 19 वर्षीय युवक र 35 वर्षीय एक पुरुष समेत घाइते भएका छन्। उनीहरूको अवस्था गम्भीर नभएको प्रहरीले जनाएको छ। हत्या र आक्रमण पश्चात जेम्स डेभिसले आफूलाई पनि गोली हानेका थिए। उनलाई मृत अवस्थामा फेला पारिएको छ। यस भीषण घटनाले स्थानीय समुदायलाई गहिरो स्तब्धता र पीडामा डुबाएको छ। प्रहरीले घटनाको विस्तृत अनुसन्धान सुरु गरिसकेको जनाएको छ।